सम्पूर्णलाई नमस्कार। आज म यो सानो दन्ते कथा लिएर आइरहेछु है। अहिले अब माघ महिनामा श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुन्ने, महादेव पार्वतीको लीला सुन्ने बेलामा चाहिँ उनै महादेव र पार्वतीको चाहिँ एउटा सानो कथा लिएर आइरहेछु। स्वस्थानीको कथा भनेर चाहिँ महादेव र पार्वतीको लीला कथामा रमाउने बेलामा चाहिँ उनैको नाम लिएर चाहिँ एउटा सानो दन्ते कथा लिएर आइरहेछु। कस्तो लाग्छ तपाईहरूले सुनेर चाहिँ कमेन्टमा हर हर महादेव भनेर चाहिँ कमेन्ट गरिदिनु होला है। ल म सुरु गर्न गइरहेको छु। अघि पूर्व वर्तमान कालमा महादेव र पार्वती यो मर्त्यमण्डलमा चाहिँ भ्रमण गर्न भनी आएका थिए र महादेव र पार्वती चाहिँ जोगी र जोगिनीको रूप धारण गरेर चाहिँ यो मर्त्यमण्डलमा भ्रमण गरिरहेका थिए। महादेव र पार्वतीलाई जोगी र जोगिनीको रूपमा हिँडेकाले यो मर्त्यमण्डलमा कसैले पनि चिन्न सकेका थिएनन्। ठुलो गाउँमा पुगे र यस्तै पुस माघको जाडोको समय थियो त्यति बेला। त्यस गाउँमा उखु पेल्ने बेला भएको कारणले सबै गाउँलेहरू चाहिँ उखु पेल्नमा व्यस्त थिए। कथा ध्यान दिएर सुन्नुहोस् ल। र अनि महादेव र पार्वती पनि उखु पेलेको हेर्न भनी गए। उखुको थुप्रो पनि पर्वत जस्तै ठुलो थुप्रो थियो के, अग्लो ठुलो थुप्रो थियो त्यो गाउँमा। अनि गोरुले पनि कोल तानेर उखु पेलिरहेको थियो। अनि कोही मानिसहरू पनि उखु पेल्नको लागि खुँदो पकाइरहेका थिए। त्यस्तो दृश्य देख्दा देख्दै पनि ती जोगी रूप धारण गरेका महादेवलाई पनि उखु खान मन लागेछ र भने महादेवले, हामी पनि एक टुक्रा उखु खान पाइन्छ कि भनेर मागे महादेवले। अनि उखु धनीले भने के भन्दाखेरि, यस्ता कामना काजका फुस्रालाई के को उखु, यहाँ मैले कति मेहनतले यस्तो उखु खेती गरेको छु, माग्नेलाई एक टुक्रा भन्न कति सजिलो गरी मागेको भनेर क्षुद्र वचन गरिदियो। अनि ती महादेवले चाहिँ उखु धनीलाई के भने भन्दाखेरि, तिम्रा यी सन्तानले चाहिँ डाँडा काँडा सबैतिर ढाकुन् भनेर चाहिँ त्यहाँबाट बिदा हुँदा भए महादेव। अनि जाँदा जाँदै महादेव र पार्वती फेरि अर्को गाउँमा पुगे। एउटा घरमा चाहिँ जम्मा दुई गाँच उखु मात्रै रहेछ है। सुन्नुहोस् है ध्यान दिएर है। र यो देखेर फेरि पनि ती महादेवले चाहिँ अब आफूले खान मन लागेको कुरा जसरी पनि खानै पर्ने हुन्छ भनेर चाहिँ फेरि मागे। त्यो दुई गाँच भएको घरमा चाहिँ भने यहाँ उखु खान पाइन्छ कि भनेर मागे। अनि त्यो उखु मालिकनीले चाहिँ जे जति खानुहुन्छ खानुहोस् भनेर चाहिँ सबै उखु सुम्पिदिन्। अनि ती जोगी रूप गरेका महादेवले चाहिँ ती उखु मालिकनीलाई के भने भन्दाखेरि, उखु खाँदै गर्दाखेरि तिम्रो घरमा अहिले कतिजना परिवारहरू छन् भन्दा उखु मालिकनीले भनिन्, हाम्रो घरमा हामी दुई बुढाबुढी र एक पुत्र जम्मा तिनजना मात्रै परिवार छौँ भनेर चाहिँ जवाफ दिन् उखु मालिकनीले। र महादेवले यो सुन्न साथ के भने भन्दाखेरि, सुन्नुहोस् है, तिमीहरू चाँडै नै मरिजानु है भनेर चाहिँ त्यहाँबाट उखु खाइसकेर त्यो गाउँबाट फेरि बिदा भएर गए। अनि महादेवले क्षुद्र वचन गरेर उखु धनीलाई त तेरा सन्तानले डाँडा खोला ढाकुन् भनेर चाहिँ र त्यस्तो दानी घरमा चाहिँ जसको घरमा दुई गाँच उखु पनि राम्रोसँग नभएको घरमा चाहिँ तिमीहरू चाँडै नै मरिजानु है भनेर चाहिँ भनेको यो शब्दले ती पार्वतीलाई साह्रै नै नमिठो गरी एउटा के भनौँ ताजुक लाग्यो मनमा। र अनि पार्वतीले के सोचिन् भने, अब यी मेरा पति महादेव त पुरै नै बौलाइसकेछन् भनेर चाहिँ मनमा कुरा सोचिन्। तर उनले त्यति बेला पार्वतीले केही पनि भनिनन्। यो कुरालाई चाहिँ मनमा राखेर तर पनि पार्वतीले केही बोलिनन् र मनमा यो कुरालाई लिएर बसिन्। सुन्नुहोस् है, यहाँ कुरा बुझ्नुहोस्। अब मर्त्य मण्डलको भ्रमण सकेर महादेव र पार्वती चाहिँ कैलाशतर्फ गए। उखुको मात्रै कहानी, भ्रमण गर्दा त अब हजारौँ वर्ष बितेको थियो होला। कैलाशमा पुगेर पनि पार्वतीले मर्त्य मण्डलमा महादेवले भनेको कुरा सम्झेर चाहिँ मनमा सम्झिरहन्थिन् र अनि ध्यान दृष्टिले हेरिन्, आखिरमा सत्य के रहेछ त भनेर चाहिँ सत्य खोज्नलाई ध्यान दृष्टिले हेर्न लागिन् माता पार्वतीले। जुन पहिले असङ्ख्य उखुको थुप्रो भएर पनि एक टुक्रा उखु दिनलाई पनि क्षुद्र वचन गरेको मानिसको घरमा चाहिँ सन्तान बढेर डाँडा खोला नाला वन जङ्गल दुनियाँ ढाकिरहेको रहेछ र उनीहरूलाई खान लाउन नपुगेर उखु खेती गर्ने ठाउँ पनि रहेनछ। अब धेरै सन्तान बढेर घर बनाए बसे, खेती गर्ने ठाउँ खोइ, खान लाउन पुगेन, असङ्ख्य भएर चाहिँ धेरै परिवार भएर चाहिँ जताततै घरै घर धेरै सन्तान भएर चाहिँ बसेका रहेछन्। त्यति मात्रै कहाँ र सुन्दै जानु, सबै भएको वरिपरि जमिन जति सबै सन्तानले ढाकेर बसे। कोही चोरी डकैती गर्नतिर लागे, कसैको मुखमा माखा भन्केर घिनलाग्दो भएका, कोही खान नपुगेर रुई कराई गरेका, कोही खान नपुगेर दुनियाँ थरी गर्दै चोरी डकैती गर्दै कसैलाई चाहिँ पाता कस्दै लडाइरहेका। यस्तो दृश्य चाहिँ देखेर पार्वतीको चित्त बुझेछ र महादेवले भनेको कुरा त यो पो रहेछ भनेर बल्ल पार्वतीले बुझिन्। अनि उता त्यस्ता दानी जस्तै अतिथिलाई स्वागत सत्कारको लागि जम्मा दुईवटा उखुको गाँस सुम्पने परिवारलाई चाहिँ चाँडै नै मरिजानु भनेको जुन परिवार थिए तिनीहरूलाई चाहिँ कैलाशमा पार्वतीले देखेर पार्वतीले के भनिन् भन्दा, धन्य धन्य महादेव, हजुरको लीला हजुरको पारख कसैले पनि जान्न सकिँदैन रहेछ प्रभु भनेर आफूलाई मनमा लागेको खुल्दुली जिज्ञासा मेटाइन्। र अन्त्यमा महादेव र पार्वती कैलाशमा परम आनन्दले बस्ता भए। यो कथा भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा कैलाश पर्वतमा जाला भन्दै आजलाई यो कथा यति नै। जय शिव शम्भु। फेरि म अर्को भिडियो यस्तै रमाइलो तरिकाले चाहिँ ल्याउने छु, कथा भजन। यस पछाडि म लगभग श्रीमान श्रीमतीद्वाराको कथा लिएर आउनेछु, पौराणिकमा जोडेका कथा हुन्छन् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूले यो मेरो एचपिए च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनु होला र यो मेरो एचपिए च्यानललाई चाहिँ तपाईँहरूले हेरेर एचपिए च्यानल सर्च गरेर, अर्थात् यो भिडियोमा तल एचपिए च्यानलको लोगोमा चाहिँ सब्सक्राइब भन्ने हुन्छ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि बायाँ भागमा घन्टी आउँछ, त्यो घन्टीलाई एकपल्ट क्लिक गर्नुहोस्। घन्टी कालो हुन्छ, घन्टी कालो भएर आइसकेपछि अनि त्यहाँ तल अल भन्ने ठाउँ हुन्छ, अलमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको सब्सक्राइब पुरा हुन्छ। एकपल्ट सब्सक्राइब गर्नुभएको छ भने बार बार गरिराख्नु पर्दैन। सब्सक्राइब नगरेका नयाँले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको पुरानाहरूले चाहिँ कमेन्टमा हर हर महादेव भनेर चाहिँ कमेन्ट गरिदिनु होला है त। भन्दै आजलाई यो कथा यतिकैमा बिदा हुन चाहन्छु। धन्यवाद।